नमस्कार साथीहरू, तपाईहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आजबाट मेरो युट्युब च्यानलमा लेखक घनश्याम खड्काले लेख्नुभएको उपन्यास निर्वाणको वाचन सुरु गरिएको छ। घनश्याम खड्काको पूर्ण सहमतिमा यस पुस्तकको वाचन सुरु गरिएको हो। यस पुस्तक वाचन गर्ने अनुमति दिनुभएकोमा घनश्याम खड्कालाई धेरै धेरै धन्यवाद। यस पुस्तक वाचनको भाग 1 जन्मदिनको वाचन यसरी सुरु हुन्छ। फेरि हाम्रो भेट भयो। ऊ उस्तै उद्विग्न थिए। साँझ छिप्पिन लागेको थियो, त्यसैले पनि हुँदो हो अनुहार मधुरो देखिएको थियो। अहिले कस्तो छ? आँखाले देख्न नपाई मुखले प्रतिक्रिया जनाइहाल्यो। जवाफमा ऊ केही बोलिन, बरु मतिर आँखा फाल्दै मुस्कुराई र उल्टै सोधी, सन्चै छौ? मलाई के भएको छ र? प्रष्टीकरण जस्तो प्रश्न मैले उतिर हुर्याएँ। ऊ पूर्ववत मौन थिए। उसको बानी नै यस्तै छ। सोधेको कुरा हत्तपत्त भन्दिन, भनिहाले पनि प्रश्न खोल्दिन। अन्तर्मुखी भनौँ भने जति पनि कुरा गर्छे, कुरा गर्छे भनौँ भने केही पनि खुलाउँदिन। अघिल्लो साता भेट्दा ऊ बिरामी जस्तै थिए, ज्वरो आए जस्तो, घाँटी बसे जस्तो र आँखा सुन्निए जस्तो। बाढीले पखालेको पाखो जस्तो थियो अनुहार। धेरै रोयो भने पनि यस्तो हुन्छ, सुतेन र खाएन भने पनि यस्तै हुन्छ, सन्चो नभए पनि यस्तै हुन्छ। कारण अरू पनि अनन्त हुन सक्छन्। उसलाई चाहिँ के भएको थियो? कहिले ऊ भर्खर फक्रिएको डेजी जस्तै हुन्छे, कहिलेकाहीँ झरेको लाली जस्तै। अहिले पनि उसको अनुहारमा उति खुसी देखिएन। साताभर उसलाई सन्चो भएन छ क्यारे। यो के भएको तिमीलाई? मैले आत्मीयताको साथ फेरि सोधिदिएँ। उसले बडो निरपेक्ष भावमा मतिर हेरी अनि भनी, आऊ कफी पियौँ। त्यसपछि मलाई उसको स्वास्थ्यबारे सोध्ने मन भएन। भन्ने भए पो सोध्नु। मलाई लागेको थियो ऊ भित्रभित्रै चुडिए जस्तै छ। शरीरको ज्वरो थियो कि थिएन कुन्नी, मनको ज्वरो भने अवश्य थियो। त्यसैले उसलाई यसरी गलाएको हुँदो हो। हामी सडकै सडक धेरै बेर हिँडिरह्यौँ। मौन व्रत लिएका थिएनौँ र पनि त्यसको पालना गरिरह्यौँ। ताराहरू देखिन थालेका थिए र जुन चम्कन लागेको थियो। एक झोक्का चिसो बतास मेरो गालाबाट चिप्लियो। उसको थाप्लोमाथिको कपाल फुरफुर भइरहेको थियो। हिँड्दा हिँड्दै मैले उसलाई पुलुक्क हेरेको थिएँ। यस्तो मोहक साँझमा उसको अनुहार चाहिँ किन ओइलाएको गुलाब जस्तो। हामी एउटा रेस्टुरेन्टमा छिर्यौँ। त्यो ठुलो र भव्य बगैँचाको बीचमा थियो। फुलहरू बडा लोभ्याउने गरी फुलेका थिए। हरियो दुबोको भुइँ र ठाउँ ठाउँमा जात जातका ढकमक्क फुलले मन बडो शान्त भइरहेको थियो। उसले कुनातिरको चकटी तानी र हरियो भुइँको एउटा चोक्टामा बसी। मैले पनि त्यसै गरेँ र उसको अनुहार आफूतिर फर्किने गरी बसेँ। बडा शान्त छ अघि यो ठाउँ। उसको एउटा अशान्त ध्वनि तरङ्ग मेरो कानसम्म ठोकियो। हाम्रो अघिल्तिर एउटा युवती मेनु लिएर ठिङ्ग उभिई। कफी मैले मगाएँ। कालो कि सेतो? त्यस युवतीले मतिर एउटा व्यापार सुलभ मुस्कान छरिदिई। एउटामा दुध नहाल्नुहोस्, अर्कोमा पानी नहाल्नुहोस्, मैले स्पेसिफिकेसन दिएँ। तर कफी चाहिँ दुवैमा बराबर। मैले उसको अनुहारमा हाँसो ल्याउन त्यस केटीलाई त्यसो भनिदिएको थिएँ, तर उसको उद्विग्नता यथावत देखियो। बरु उल्टै त्यो युवती पो मुस्कुराई। तिमी किन केही बोल्दैनौ? म नसोधी बस्नै सकिनँ। के भन्नु भन त? ऊ फिस्स हाँसिदिई। मैले पनि त्यसै गरेँ अनि भने, मैले जे भन भन्यो त्यही भन्छौ? फेरि पनि उसका ओठ चलमलाएनन्। मैले नै अरू केही प्रश्न पनि गरेँ। चुप हुनुको कारण सोधेँ। विरेचन सिद्धान्तको सानोतिनो महात्म्य सुनाएँ अनि एउटा आग्रहलाई यसरी बिर्को लगाएँ, मनको कुरा भनेपछि पो हलुका हुन्छ त। केही भएको छैन अनि के भनेर हलुका हुने? उसले मलाई बाचा गरे जस्तो गरी हेरी। कहिलेकाहीँ त्यसै नरमाइलो लाग्छ, त्यो आफै ठिक भइहाल्छ नि। कफी आइपुग्यो। कालो कता? वेटर्सले हाम्रो रोजाइ जान्न खोजी। यता, उसले भनी। कालो र कडा कफी पिउने बानी छ उसको। मलाई चाहिँ उसको गाला जस्तै दुधिलो कफी मनपर्छ। आज उसले कफी पनि बडा बेस्वादले पी। अनुहारमा कफीभन्दा तितो भाव पोतिएको थियो, जसलाई उसले लुकाउने प्रयास भने कति पनि गरिन। हामी निकै बेर कफी पिउँदै निशब्द बस्यौँ। साँझ छिप्पिएर रात पर्ने बेला थियो। उसका आँखा मेरो अनुहारमा टक्क अडिए। तिमी वाइन त लिन्छौ होला नि? एउटा अप्रत्याशित प्रश्न मतिर सोधियो। त्यसभन्दा अघिल्लो एउटा भेटमा मैले उस्की, रम, ठर्रा केही पनि नपिउने पत्तो उसले पाएकी थिए।
त्यस दिन वाइनको कुरो छुटेछ। त्यसबारे पनि ऊ सायद प्रष्ट हुन खोजिरहेकी थिए। अह, ड्रिङ्क्सको मामिलामा म कुमारै छु। बिना तयारी एउटा वाक्य यसरी फुत्कियो। पछि अलि असजिलो जस्तो भयो। यसको उसले के अर्थ लगाई होली? अरू कुरामा म कुमार छैन? उसलाई जिस्काउन खोजे जस्तो पो देखियो। अब ऊ हल्का खुले जस्तो देखी। पिउने मुडमा थिए सायद, मेरो साथ माग्दै थिए। आज तोडिदेऊ त्यसलाई, उसले आग्रह गरी। एक पेग मसँग लिऊ, के जान्छ त तिम्रो? मैले नाइ भन्न सकिनँ, तर म पिउने मान्छे हुँदै होइन। उसको आग्रहमा आज एउटा परिवेश छ। ऊ एक्ली र उदास ठानिरहेछ आफूलाई। पिउने साथी पनि नपाउनु त बडो रिक्त जिन्दगीको सङ्केत हो। म उसलाई रिक्तताको अनुभव गर्न कसरी दिउँ? तर वाइन स्वाइन पिउने कुरा मनले मानिरहेको थिएन। यस्तोमा मैले उसकै बानी झापटी लिएँ र चुप लागिरहेँ। मैले नै बरु पिउन कर गर्नुपर्ने, मैले नै उसलाई डिनरका लागि आमन्त्रण दिनुपर्ने, तर उसैले सुरुवात गर्दा पनि म बोल्न सकिरहेको थिइनँ। अहमले त्यति बेला मलाई लात्ताले हानुला जस्तो गर्यो। ठिकै छ, लात्ता खाने भएले भन्दिन भनेकै कुरो भनिएछ। तिम्रो लागि मेरो कौमार्य तोडिदिने भएँ। अब मलाई लाज र ग्लानी एकैपटक भइरहेको थियो। के फुत्केको होला यो मुखबाट? फ्राइड महोदयले थाहा पाए भने के भन्दा हुन्? तर उसैले वातावरणलाई होलो बनाइदिई। You are cutely naughty. ऊ एकसाथ मुस्कुराउन र आँखा तर्न सिद्धहस्त रहेछ। एक्सक्युज मी, उसले अघिको केटीको कानसम्म पुग्ने गरी आवाज निकाली। ऊ दौडिए जस्तो गरी अघिल्तिर आइपुगी। एक बोतल रेड वाइन, एउटा ग्रिन सलाद र एउटा सादीको बदाम। मेनु हेर्दै नहेरी उसले खरखर्ती एउटा सूची टिपाई। आज्ञाकारी विद्यार्थीले जस्तै त्यस युवतीले एउटा सानो कागजमा कलम दौडाई र त्यहाँबाट अलग भई। तिमीले अहिलेसम्म मुखमा हालेको छैनौ? अब भने उसले गफिने छाँट देखाई। के? मैले जानी जानी प्रश्न गरेँ। अमृत रस, उसले कटाक्ष गरी। मुखमा परेको छैन भन्नुहुन्न। एकपटक एउटा जमघटमा एक घुड्को लिएको थिएँ, त्यसपछि कहिले छोइन, मैले भने। प्रतिक्रियामा उसको ओठ फाटे र दाँत देखिए। आज पिएर हेर न, उसले उक्साई, मजा आउँछ। त्यस क्षण रक्सीप्रतिको मेरो विमति उति चर्को र प्रष्ट थिएन सायद। मैले उसलाई तिमीले भनेपछि पिहाल्छु नि भने जसरी हेरिदिएँ। ऊ धन्यवाद भने जसरी फिस्सा हाँसिदिए। ऊ मनमौजी छे। कहिले आकाश जत्तिकै खुलस्त लाग्छे, कहिले बादलको आकार जत्तिकै अमूर्त, तर दुवै अवस्थामा स्वाभाविक लाग्छे। यो केटीको यही बानीले मलाई नजानिदो गरी तानिरहेको थियो र म उसले भनेको कुनै पनि कुरा नाइ नभन्ने अवस्थामा पुगिरहेको थिएँ। एउटा किस्तीमा वाइन लिएर केटी आइपुगी। काँचका दुई सुन्दर ग्लास पनि साथै थिए। सलादहरू खै त? उसले भने। हजुर हुनै लाग्यो, सलादभन्दा अलिकति अगाडि जवाफ आइपुग्यो। बोतलको वाइन ग्लासमा खस्दा एउटा रातो धारो एकछिनसम्म हावामा स्थिर भयो। उसले एउटा भारी ग्लास मतिर तन्काई। नाइ, यति धेरै त म सक्दिनँ, मेरो उकुस मुकुस फुत्कियो। के खालको केटा होला? उसले प्रेमपूर्वक झपारी। यस्तो हट्टाकट्टा भएर डराउने हो? अर्को एउटा भारी ग्लास उसले उठाई, मेरो ग्लाससँग बिस्तारै जुदाई अनि हामी दुवैले चियर्स भन्यौँ। ग्लास आपसमा रगडिँदा एउटा संक्षिप्त आवृत्तिको मिठो ध्वनि निस्किएको थियो, जो तत्काल ब्रह्माण्डको अनन्त शून्यमा बिलाइहाल्यो। ल, पहिले तिमी लिऊ आज, उसले बडो सरलताका साथ मलाई आग्रह गरी। नाइ, पहिले तिमी, म बिना काम जिद्दी गरिरहेको थिएँ। मेरो कुरै नसुनी उसले आफ्नो ग्लास मेरो ओठमा टाँसी र भनी, just a little sip baby. सानो बालकले भनेको माने जस्तै गरेँ मैले। एउटा नमिठो स्वाद मुखभरि अटेस मटेस थियो। मन थियो त्यसलाई ओकलिदिउँ, तर ऊ नरमाइलो मान्ली, उसको एक्लोपन बढ्ला र ऊ जुरुक्क उठेर हिँडिदेली। यो डरले मैले त्यो घुँडको आन्द्रातिर घचेटिदिएको थिएँ। वाइनभित्र गयो, स्वाद जिब्रोमै अड्किरह्यो। बरु स्वाद गएर वाइन अड्केको भए कति सजिलो हुने थियो। मेरो मुख कच्याककुचुक भएको देखेर ऊ खितखिताई, मलाई सुमसुमाई र भनी, वेल डन my boy. स्वाद नमिठो भए पनि त्यस क्षण मलाई रमाइलो लाग्यो। ऊ हाँसी नि त। सलाद र बदाम पनि आइपुग्यो। ल, यो घुड्को तिम्रो लागि। उसले वाइन लिई एउटा टुक्रो हरियो काँक्रो मेरो मुखमा राखिदिई अनि भनी, ह्याप्पी बर्थडे टु मी। सुनेर म अवाक भएँ।
ए, आज उसको जन्मदिन, यो जन्मदिनको उत्सव, यो संसारमा म मात्र उसको एक्लो पाहुना। जाँचमा नपढेको पाठको प्रश्न देखेर जिल्लिएको केटो जस्तै म वाल्ल परेँ। के गर्ने होला भनेर एकछिन ट्वाल्ल परेँ अनि तत्काल मेरो ग्लास उसको ओठतिर लगेँ। मैले पनि उसलाई पियाइदिएँ। एउटा टुक्रो गाजर उसको मुखमा हालिदिएँ अनि हावामा अँगालो फिजारिदिएँ। उसले आफूलाई त्यसभित्र राखिदिए। मैले पाखुराहरू बन्द गरेँ र उसलाई अँगालोमा केही बेर राखिरहेँ अनि भने, जन्मदिनको धेरै धेरै शुभकामना। मलाई के भन्नु न के भन्नुभयो। यसरी मसँग कसैले पनि जन्मदिन मनाएको थिएन, कसैले यति नजिक ठानेको पनि थिएन। एउटा यस्तो क्लाइमेक्समा पुर्याएर रक्सी खुवाउनुको मतलब कसैले भनेको पनि थिएन। यस हिसाबले म खुसी थिएँ, तर प्रकटमा रिसाए जस्तो गरेँ। उसलाई आँखा तरेर भने, पहिले भन्नु पर्दैन थियो। ऊ अझै खितखिताई मेरो तिघ्रामा प्याट्ट हानी। एक घुटको वाइन मलाई फेरि पियाई। आफूले पनि अलिकति स्वाट्ट पारी अनि भनी, जस्ट टु सरप्राइज you. तयारीले आनन्द घटाउँछ नि, पहिले भनेको भए यतिखेर यस्तो रमाइलो हुन्थ्यो। केही उपहार दिने मौका पनि उसले दिएकी होइन। यतिखेर त पसलहरू पनि बन्द भइसक्यो होलान्। मैले झटपट त्यस युवतीलाई बोलाएँ। जताबाट भए पनि सकेसम्म छिटो एउटा केक र मैनबत्तीहरू ल्याउन भने। जन्मदिन मनाउने हाम्रो तरिकाले ऊ छक्क परेकी हुनुपर्छ, तर आफ्नै लागि यसको आयोजना भइरहे जत्तिकै गरी ऊ फुरुङ्ग परी। पसलहरू त बन्द भइसके होलान्, युवतीले सकेसम्मको सदा सहायता देखाई। बेकरीवालालाई फोन गरेर सोध्छु है। केही छैन, नभए पनि हुन्छ, ग्लाससहितको हात उठाउँदै उसले भनी। मैले बिचमा हस्तक्षेप गरेँ। उसलाई आँखा तरेँ अनि त्यस युवतीलाई भने, होइन होइन, जसरी पनि चाहियो, छिट्टो। मुन्टो हल्लाएर ऊ फुलको झाडीतिरबाट ओझेल परी। घडीको सुईले रातको 9 बजेको सङ्केत गर्यो। खासमा म जन्मदिन जन्मदिन मनाउने केटी होइन, उसले वाइनको घुड्को लिनु अघि भने। तर किन किन तिमीलाई भेटेकै दिन मलाई यसपालि रमाइलो गर्ने मन भयो। अब ऊ पूर्ण मुदित मुद्रामा प्रकट भएकी थिए। ओइलाएको लिली तुरुन्त भर्खर फक्रेकी डेजी भइहाली। भनिहाले नि, हरेक भेटमा यो केटी मलाई नौली र रहस्यपूर्ण लागिरहेछ। हाम्रो चिनजान भएको धेरै भएको छैन, भेटघाट त यो चौथो हो। बेतारको वार्ता 8-10 पटक भएको हुँदो हो। हो, फेसबुकमा चाहिँ अलि बाक्लै च्याट भएको थियो। स्काइपमा केही भावहरू साटिएका थिए। यत्तिको भरमा ऊ यति रातिसम्म मसँग थिए, फेरि मलाई पियाइरहेकी थिए, यति नजिक ठानेर जन्मदिन मनाइरहेकी थिए। अब उसको खुसीमा मैले पिउनै पर्ने भयो। बडा कष्टपूर्वक मैले आफै केही घुड्का वाइन लिएँ। वाइन त सफ्ट ड्रिङ्क जस्तै हो, हामी केटीहरूको पेय, उसले मलाई गिज्याई। यति पनि पिउन नसक्ने कस्तो तिमी? जन्मदिन रे, ऊ निकै उदास थिए। अहिले पो खुलेकी त, बर्थडेका दिन पनि तिमी त अपसेट थियौ। मैले भने, के पर्यो त्यस्तो? केही परेको होइन, तिमी सधैँ खुसी भइरहन सक्छौ? उसले उल्टै सोधी। तर अकारण त दुखी पनि कहिले भएको छैन। मैले कारण खोतलेँ। कुन्नी त म धेरै पटक भएकी छु। उसले एक घुड्को लिई। यसपटक पनि मलाई त्यत्तिकै नरमाइलो लाग्यो। हुन त होला, तर मैले यसमा कुनै कारण देख्न सकिनँ। किन त? एक घुड्को मैले पनि घुट्काएँ। थाहा छैन, तर यही जीवन कहिले सुखपूर्ण लाग्छ, सधैँ बाँचिरहँ जस्तो, कहिले बाँच्नुपर्ने कुनै कारण देख्दिनँ म, र अहिले मरिहालौँ जस्तो लाग्छ। खानु पिउनु, बिहा गर्नु, छोराछोरी जन्माउनु र हिँड्नु मात्र जीवन हो भने यो झर्को लाग्दो छैन त? यो कुरो त तिमी पुरै नबाँची कसरी थाहा पाउन सक्छौ? मैले अर्को घुड्को पनि लिइदिएँ। टाकुरामा नपुगी त्यहाँबाट कहाँ कहाँसम्म देखिन्छ भनेर कसरी भन्ने? त्यहाँ पुगेर आएकाहरूलाई पनि त सोध्न सकिन्छ। हाम्रा साथीभाइ र छरछिमेकीहरूलाई हेर, हामीलाई पढाउनेहरूलाई हेर, यो देश चलाउनेहरूलाई हेर। उसले पिउनै लागेको ग्लास ओठसम्म लगेर रोकी। तिनको आँखामा तिमी निहाल, कस्तो निराशा छ, दुःखको कस्तो गाढा तस्बिर छ। कसैलाई उन्मुक्त हाँसेको देखेका छौ? मलाई त लाग्छ बाँच्ने नाममा जीवन जसोतसो घिसारिरहेका छन् मान्छेहरू। यस्तो हो भने जति बाँचे पनि के अर्थ? मलाई लाग्यो यो केटी जस्तो देखिन्छे त्यस्तो पटक्कै छैन। यो उमेर र यो समयमा के भनिरहेकी होली यसले? जन्मदिनमा पनि यस्तो कुरा गर्ने? फर्किएकाहरूलाई जसलाई सोध्यौ र देख्यौ ती टाकुरासम्म पुगेका थिएनन् कि, अथवा तिनले त्यहाँबाट कस्तो देखिन्छ भनेर हेर्दै हेरेनन् कि? तिनीहरूको आँखै कमजोर वा कामै नलाग्ने पनि त हुन सक्छ। मैले अर्को घुड्को लिएँ। आफै नपुगी अनुभव नगरी कहाँ भन्न सकिन्छ र? मानिसहरू खुसी पनि त हुन्छन् नि। रमाइरहेका पनि भेटेको छु मैले त। तिमी आफैलाई हेर न, अहिलेको अहिले कति खुसी भइसक्यौ। जेसुकै भन, मलाई त संसार बाँच्न लायक कहिल्यै लागेन। उसले ग्लासमा बाँकी वाइन एकैपटक रित्याई। मलाई तिमीले अहिले खुसी देख्यौ? के थाहा, भित्रभित्रै म रोइराख्या पो छु कि, दुखी राख्या पो छु कि। त्यो युवती आइपुगी। उसले एउटा सानो टेबल ल्याई। त्यसमाथि केक, चक्कु, मैनबत्ती र लाइटर राखिदिई। मैले उसलाई धन्यवाद कसरी नभन्नु? Happy birthday. ऊ मुस्कुराएर हिँडी। केकमाथि मैन ठडाउँदै मैले सोधेँ, कतिवटा गाडु? त्यहाँ 30वटा मैन थिए। वर्षको एउटाको दरले गाड्दा पनि जति पनि पुग्ने मेरो अनुमान थियो, किनभने ऊ 30 त मरे पनि नागेकी नहोली। एउटा मैनबत्ती हातमा खेलाउँदै ऊ मुस्कुराई। जति गाडे पनि हुन्छ, तिमी मेरो उमेर अन्दाज गर्न सक्छौ। मैले 8वटा मैन एकातिर पन्छ्याएँ। बाँकी गाडिदिउँ? ऊ मुस्कुराई। एउटा थपिदिई र कुनै भव्य रहस्यको पर्दा उठाए जस्तो गरी, यति जम्मै चाहिन्छ। केटीहरूलाई कम उमेरको भनिदियो भने खुसी हुन्छन् रे। त्यो खुसी उसको अनुहारमा आइपुग्यो। यो जाँच्न मेरो आँखाहरू उसका ओठ र आँखा वरिपरि दौडिए। ऊ प्रसन्न नै देखिन्थे। उसले भने जस्तै मैले जम्मै मैन लस्करै गाडिदिएँ। लाइटर निकाले, सल्काइदिएँ। मैनबत्तीको उज्यालोले ल्याम्पपोस्टको उज्यालोलाई अझै गाढा गरायो। हामी छेउको दुबो, फुल र गमला झनै चकिला देखिए। उसको अनुहार अझै गुलाबी भयो। ऊ मुस्कुराई, बत्तीहरू निभाई। मैले ताली पिटेर फेरि भने, happy birthday to you, happy birthday to you, happy birthday to you dear Monica. उसले एउटा टुक्रो केक काटेर मेरो मुखमा कप्प हालिदिई। मैले उसलाई खुवाएँ। हामीले एकअर्कालाई हेऱ्यौँ र मुस्कुरायौँ। यसपटक उसले मलाई अँगालोमा बेरी। तिमी साँच्चै रमाइला छौ। ऊ मेरो कानमा फुसफुसाई, आज म खुसी छु। हामी अबेरसम्म गफिरह्यौँ। वाइन अझै आधै थियो। अलिकति रित्तिन बाँकी मेरो ग्लासमा उसले थपिदिए। आफ्नोलाई भरि पारी। मलाई कस्तो कस्तो भइरहेको थियो। भित्रैबाट केही लाटो भए जस्तो, बाहिर सब चिज रोकिए जस्तो, एउटा रमाइलो कुदकुताउने खालको अनौठो अनुभूति। मोनिका, मैले त्यत्तिकै उसलाई बोलाएँ। भन न। उसले परेला उचाली। के भन्नु? म त्यत्तिकै बोलाइरहेको थिएँ। भनिदिएँ, तिमी साह्रै राम्री छेउ। तिमीलाई लाग्यो जस्तो छ। ऊ बेसरी हाँसी। म पनि जोडले हाँसिदिएँ। कुनाको टेबलमा रक्सी पिइरहेका दुई अधवैँसीले हामीतिर पुलुक्क हेरे। सिँगै रेस्टुरेन्टमा ग्राहक भन्नु उनीहरू दुई र हामी दुई मात्र बाँकी थियौँ सायद। ऊ हेर तिनीहरूको अनुहार। मोनिकाले मेरो कानमा खासखुस गरी। कस्तो बिरासिलो, अहिले आत्महत्या गर्लान् जस्तो। यस्तै त हुन्छन् नि मान्छेहरू। नभन्दै तिनको अनुहार विरक्त लाग्दो थियो। चुरोटमाथि चुरोट सल्काइरहेका थिए, रक्सीमाथि रक्सी थपिरहेका थिए। यस्तो लाग्थ्यो वर्षौँदेखि तिनीहरूले हाँस्न बिर्सिएका छन्, बाँच्न बिर्सिएका छन्। अब जाने होइन? मैले उसका आँखा चियाएँ र हतार भएको सङ्केत गरेँ। 12 बज्यो। जाम्ला नि त। ऊ बेपरवाही थिए। तिमीलाई हतार छ? यति राति के को हतार? मलाई लागे जस्तो भइरहेको थियो। उसलाई पनि वाइनको असर त परेको थियो, तर आफ्नो नियन्त्रणमै थिए। दोस्रो पटक भरिएको मेरो ग्लास भरि नै थियो। उसले तेस्रो पटक समेत रित्याइसकेकी थिए। उसको आँखा छलेर मैले पनि ग्लास साटिदिएँ। उसले चाल पाइहाली। नो नो नो, मतिर टाँसी। No cheating at all. उसका सुरिला औँलाहरू मेरो ओठतिर सोझिए। मेरो ग्लास मेरै ओठमा लगेर राखिदिए। मलाई लाग्यो उसँग पिउँदिनँ भनेर कराउनुको सार छैन। उसले जिद्दी गरेर छाड्ने होइन, मैले टार्न सक्ने पनि होइन। बिरामीले जुस निले जस्तै मैले वाइन निल्ने काम गरेँ। हो, यो हो नि त काइदा। ऊ फेरि खितखिताई। यसरी ग्लास नरित्युन्जेल उसले मलाई हेर्दै खित्का छाडिरही। मैले पनि मुस्कुराउँदै सकेसम्म छिटो त्यसलाई सकिदिएँ। रेस्टुरेन्टकी युवती हामीतिर आई। सर, अब बन्द हुने बेला भयो। उसले सकेसम्म विनम्रतापूर्वक अबेर भएको सूचना दिई। 1 बज्न लागिसक्यो। उसले के पनि थपी भने रेस्टुरेन्ट 11 बजे बन्द हुने गर्थ्यो। हाम्रो जन्मोत्सवलाई बाधा नपार्ने भनेर केही घन्टा उनीहरूले पर्खिदिएका रे। त्यसका लागि मैले उसलाई धन्यवाद भनिदिएँ। बिल तिरेर हामी निस्कियौँ।